Good morning, नमस्ते and welcome to my another vlog। साथीहरू, आज चाहिँ हाम्रो घरमा तिजको प्रोग्राम र पानीले गर्दाखेरि चाहिँ तिजको प्रोग्राम पनि एकदम क्यान्सल गरौँ गरौँ जस्तो लागिरहेछ, तर के गर्नु, गर्न मिल्दैन है। वर्ष दिनमा आएको चाडबाड, अब दिदीहरूलाई निम्तो छ। दिदीहरू, एकजना दिदी चाहिँ आइसक्नु भएको छ, अरू दिदीहरू चाहिँ एकछिनमा आउनुहुन्छ। र म चाहिँ खानाको तयारी गर्दैछु। खाना बनाउने बेला हुन हुन लाग्यो। बिहान चाँडै गरौँ ल भनेको पानी आएर के गर्नु र, चाँडै गर्न मैले पाइनँ। साह्रै दुःख लागिरहेछ मलाई। हेर्न सक्नुहुन्छ कति पानी चाहिँ हाम्रो। अब त्यस्तै है, तिजको प्रोग्राम, अब खानासाना बनाउनु पर्यो। म हल्का हल्का बनाउँदै गर्दाखेरि भिडियोहरू बनाउँदैछु, तपाईँहरूले हेरिदिनु होला, सम्पूर्ण साथीहरूले हेरिदिनु होला है। अनि सबै आमा, दिदी, बहिनी पूर्णजनालाई ह्याप्पी तिज, रमाइलो गर्नु होला। र यसपालि म अलिक सन्चो नहुनाले गर्दाखेरि म माइत जान पाइनँ, त्यसमा चाहिँ मलाई थोरै स्याड लागिरहेछ। तर केही छैन, म तिजपछि घुम्न जाँदैछु माइत माइत।
गाइस, तिजको लागि दरको लागि यसो कुखुरो सुखुरो बन्दैछ। लोकल कुखुरो हो यो चाहिँ। दिनको 1 किलो चामल खुवाएर पालेको। 2 वर्ष
This is not local guys, ढाँट्नुहुन्छ, this is broiler।
2 वर्षदेखि
मैले नै पालेको थिएँ, मैले पालेको हो, अनि भान्जालाई काट्न लगाएको। यताभित्र पनि ल्याउनु।
खाने मान्छे उता छन्,
खाने मान्छे यता पनि छ नि, खाने मान्छेको दाँत देखाइदिनु त।
यता पनि छन्। खै
यो चाहिँ स्पेसल करेला फ्राई।
करेला बन्दैछ।
अनि मैले भात बसाइसकेको छु।
मेरो बुढीले, यो चाहिँ मेरो बुढी करेला बनाउँदैछ।
म करेला फ्राई गरेर, यो नयाँ चिज हो, नयाँ रेसिपी यो चाहिँ,
मलाई चाहिँ बिल्कुल मनै पर्दैन यस्तो चिजहरू। फेरि
because मलाई चाहिँ मनपर्छ, I love तिते करेला। जस्तै उहाँलाई I love chicken भन्नुहुन्छ, त्यस्तै मलाई I love तिते करेला। हाम्रो चाहिँ रेडी हुँदैछ भर्खरै। आज पानी आउनाले गर्दाखेरि ढिलो भयो। This is लसुन मसला पिस्न मैले रेडी गरेको बसाइरहेको छु।
भात पाक्यो, हेरौँ।
ल भात त के हुने भयो, पानी कम हुने भयो के हो?
ए पानी कम भयो, हुन्छ हाल।
अब हाल्दा हुन्छ, बर्बाद भएन। अब अघि हेर्नुपर्ने रहेछ। टेन्सन भयो अलिकति।
मेरो बुढीले भात काँचो बनाइछ, अनि यता करेला पनि डढाइछ।
छ्याइ, तपाईँ त मेरो बेइज्जती हान्नु हुँदैछ।
चामल यो मैले विदेशबाट ल्याएको कुकर, चामल अड्काउनु नजानेर धेरै अलिक बढी हालेर चाहिँ
पक्र आउनु त। अघि आएर एकचोटि हेरिदिनु पर्दैन थियो त, अनि मलाई के थाहा त अनि?
चेहराको रङ उडिसक्यो त। त्यो पनि मैले हेर्दैन, नभए त बर्बाद हुन्थ्यो, करेला पनि डढेछ।
होइन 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 होइन, जे पायो त्यही भन्नुहुन्छ। अहिले पुरा खानु त
ल गाइस, अहिले एकछिनमा फेरि जोइन होइलौँ।
के बिगार्ने हो अझै?
यता र
आज सब यो तपाईँले गर्दाखेरि भुराएछ कि।
न ल राखेँ।